मुख्य पर्यटकीय मौसम सुरु भएपछि पर्यटक लक्षित होटलहरु भरिभराउ हुन थालेका छन्। मुख्य पर्यटकीय सिजन मानिने अक्टोबर र नोभेम्बर महिनाका लागि होटलका 85% कोठा बुकिङ भएकाले यो वर्ष नेपाल घुम्न आउने पर्यटकको संख्या 12 लाख पुग्ने आंकलन गरिएको छ।
देशको मुख्य पर्यटकीय नगरी ठमेल पनि यतिबेला पर्यटकले भरिभराउ छ। विभिन्न देशबाट नेपाल घुम्न आएका पर्यटकलाई व्यवसायीहरू सेवा दिन व्यस्त छन्। मुख्य सिजनमा पर्यटकको ओहिरो लाग्दा व्यवसायी उत्साही देखिन्छन्। पछिल्ला 9 महिनामा मात्रै 7,73,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरिसकेका छन्। यो संख्या गत वर्षको यही अवधिको तुलनामा 20%ले बढी हो। युरोपेली मुलुक अमेरिका, जापान, चीन, सिङ्गापुर, मलेसिया लगायतका देशका पर्यटकको संख्या उल्लेख्य बढेको छ।
हिजो चाहिँ हाम्रो पर्यटकीय हिसाबले चाहिँ युरोपियन हो। अब अहिले चाहिँ के छ भने एसियन पर्यटक अलिकति बढेको हो कि भन्ने हामीले फिल गरेका छौँ। एसियन पर्यटक भनेको जस्तो मलेसियन, सिङ्गापुरियनहरू चाहिँ अलिकति चाहिँ नेपालप्रति बढी चासो राखेर आएको परिस्थिति छ।
गत वर्षभन्दा यसपटक होटल बुकिङ दर पनि उत्साहजनक रूपमा बढेको छ। फलस्वरूप यो वर्ष 12 लाख पर्यटक पुग्ने आकलन छ। होटल सङ्घ नेपालका अनुसार होटलका कोठा बुकिङ दर 85% पुगिसकेको छ, जबकि गत वर्ष यो दर 70% मात्र थियो। काठमाडौँ उपत्यका सौराहा र पोखरा जाने सडक सुधार गरे अकुपेन्सी 100% पुर्याउन सकिने व्यवसायीको भनाइ छ।
यो त तपाईँको असाध्यै राम्रो मौसम, यो बेला चाहिँ पर्यटकहरू विशेष गरिकन ट्रेकिङ जानको लागि नै आउँछन् हैन। अब आउन चाहने धेरै पर्यटक हुँदाहुँदै पनि कता कता मलाई कस्तो लाग्छ भने यो पिक सिजनमा 100% अकुपेन्सी नहुनु भनेको मतलब चाहिँ हाम्रो प्रमोसनमा अलिकति मतलब चाहिँ ल्याक भएको हो कि जस्तो मलाई चाहिँ फिल भइरहेछ। किनभने प्रमोसन नै मुख्य कुरो हो। हामीले प्रवर्धन गर्न सकेन, नयाँ नयाँ प्रडक्टहरू लिएर बाहिर जान सकेनौँ, राम्रो व्यापक प्रचार प्रसार हामीले गर्न सकेनौँ भने पर्यटकहरू त्यसै आउँदैनन्।
अहिलेको मौसम पदयात्रा र हिमाल अवलोकनका लागि उत्तम मानिन्छ। नेपाल आउने पर्यटकमध्ये अधिकांश यसमै रमाउँछन्। यसर्थ पर्यटकको संख्या अझै बढाएर विदेशी मुद्रा आर्जन गर्न सरकारले सडक लगायत पूर्वाधार सुधारमा ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।